र हामी सबभन्दा पहिला पोस्टर हेरौँ है, पोस्टर हेरौँ, त्यसपछि हामी टिजर हेरौँ। दुई किसिमको पोस्टर हामीले अहिले गरेको छौँ, यो र यो, अनि यही पोस्टर छापिन्छ। यो लुक कता दिउँ कता
आकाशैमा फुलेकी जुनको पानीमा छाया कति
आखैमा खुलेकी नानी तिम्रो दर्पणमा छाया कति राम्रो।
नेपालमा त यस्ता म जस्तो भिएफएक्समा काम गर्ने एक्सपर्टहरू धेरै छन् दाइ, धेरै छन्, धेरै दिग्गजहरू छन्। त्यही हो, बजेट हुँदैन, काम नभएर मात्रै हो। भाइलाई भने अब इन्टरनेसनल मार्केटमा इस्ट्याब्लिस गर्नुको लागि फेरि इनासको कुरा गर्छु है म। इनासले एउटा कोसिस, त्यो थ्रु इनास पनि हामीले कोसिस गर्छौँ। एकवटा यस्ता कुराहरू भयो त्यो आफ्नै ठाउँमा राखौँ, तर अब इन्टरनेसनल मार्केटमा हामी जान्छौँ डेफिनेटली। त्यो सँगसँगै एउटा भाइ तपाईँहरूलाई एउटा सेयर के गर्न चाहन्छु भने सिक्किम र नर्थ इस्टले पनि धेरै चासो देखाएको छ र नेपाली चलचित्रहरूलाई टोटल नर्थ इस्टमा लानुको लागि एउटा प्रोसेस, एउटा तरिका, एउटा सिस्टम डेभलप गर्दैछौँ र मार्चदेखि हामी त्यतापट्टि पनि जान्छौँ।
अब अहिले सानो मेरो स्ट्रगल पिरियडको 7 दिनको अनुभव सरले भन्नुभयो मसँगको। त्यो भन्छ नि, दाने दाने पे लिखा होता है खाने वाले का नाम। त्यही म एकदम लकी फिल गर्छु आफूलाई। अनि मेरो लागि म पनि एउटा अभिनय क्षेत्रमा आफ्नो करियर खोज्दै हिँडेको मान्छे, एउटा दर्पण छाया जस्तो ब्रान्डसँग टक्राउन पाउँदा मैले पनि धेरै केही सोचिनँ, सायद यही नै लेखेको होला मेरो लागि भनेर। त्यो दर्पण छायाँ २ यसै ब्रान्ड मेरो लागि एउटा फर्स्ट डेब्यू योभन्दा बेटर हुनै सक्दैन भनेर म पनि 7 दिनसम्म सरसँग कन्टिन्यू धाइरहेको थिएँ। त्यही मेरो ठुलो स्ट्रगल थियो।